यो अनुहार जहिले देखाउँछ, कसको अनुहार देखाउँछ? भूमिहीन दलितको अनुहार देखाउँछ, भूमिहीन सुकुम्बासीको अनुहार देखाउँछ र अव्यवस्थित बसोबासीको अनुहार देखाउँछ, होइन? जसको टेक केयर अहिलेसम्म सरकारले गरेको छैन। आयोगमाथि आयोग बन्यो, ठ्याक्क सर्टेन मान्छेलाई जग्गा बाँड्यो, तर त्यो समस्या जिउका त्यो होइन। यो भनेको त कस्तो भन्दाखेरि तपाईँको पोलिटिसियनहरूले, तपाईँको राजनीतिक कर्मीहरूले त्यो समस्या समाधानै नहोस् भन्ने चाहने हो नि त, होइन? यसले अब पहिला हामीले यो रानी पोखरीको लागि झगडा गर्न पायौँ, यो रानी पोखरीलाई रानी पोखरी बन्न पायौँ। यो भइसकेपछि त स्थानीय तहले त्यो चाहिँ नि प्रयोगमा छैन भनेपछि यो कम्प्लिटली त्यसमा घर त्यो के भन्छ घर बनाउने लेभलको यो ऐन आएको छ, होइन? त्यसमा पहिला कस्तो थियो, कोही सुकुम्बासी छ भने चाहिँ नि सुकुम्बासी हो कि होइन त्यसमा यकिन गर्नु पर्थ्यो, होइन? अब चाहिँ कस्तो आएको छ भने त्यो सबै प्रावधान हटाएर मजाले दिन मिल्ने आयो। यसमा कसलाई दिइन्छ त भन्दाखेरि ठ्याक्क तपाईँको अब तपाईँ सोच्नुहोस्, तपाईँ जिन्दगीभर काम गरेर पनि रेगुलर काम है गरेर तपाईँको रेगुलर स्यालेरी खाएर रेगुलर तलब खाएर काठमाडौँमा तपाईँले 4 आना जग्गा जोड्न सक्नुहुन्छ? अहिलेको अवस्थामा सक्नुहुन्न के यो। तर ठ्याक्क काठमाडौँको प्राइम लोकेसनहरूमा ठ्याक्क 4 आना 5 आना 6 आना जग्गा पाउने कसले लिन्छ? ठ्याक्क यो राजनीतिक पहुँच भएको अथवा राजनीतिक कर्मीहरूले नै। तपाईँले ललिता निवासको जग्गा काण्ड सोच्नुहोस् न, अहिले सरकारमा को छ जसले चाहिँ म सुकुम्बासी भनेर जग्गा ल्याएको थियो, होइन? अनि अब मैले फिर्ता गरिदिएँ, अब सक्यो भनेर जुन भएको थियो नि, त्यस्तै नै हुन्छ। त्यति बेला राम्रो कर्मचारीहरूले गर्दाखेरि त्यो प्रकरण माथि आयो, सर्फेसमा आयो, त्यो जग्गा हामीले फिर्ता ल्याउन सक्यौँ। हरेक ठाउँमा यो गर्न सक्दैनौँ, होइन? यसमा यस्तो खालको प्रावधानहरू छ। त्यसपछि दोस्रो प्रावधान के छ यसमा, तपाईँको राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण पनि त्यो पनि पुनः नक्साङ्कन गरेर नेपाल सरकारकोमा ल्याउने अरे, होइन? त्यसमा बाधा पर्ने छैन अरे। त्यसपछि वन सम्बन्धी पनि, तर अभिलेखमा वन क्षेत्र वा बुट्यान क्षेत्र भनेर जनाइएको जग्गालाई एकपटकको लागि पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गर्न, अद्यावधिक गर्न बाधा पर्ने छैन। यो भनेको के हो भन्दाखेरि तपाईँको यो उता ताप्लेजुङमा पनि जसरी कञ्चनजङ्घा कन्जर्भेसन एरियाबाट निकालेर त्यहाँ केबल कार बनाउने भन्यो, यो ठ्याक्क त्यही होइन, टार्गेट गरेर यो रारामा के भइरहेछ हेर्नुहोस्, तपाईँले सगरमाथामा के भइरहेछ हेर्नुहोस्, यो टार्गेट गरेर कोही कोही व्यक्तिहरूलाई मात्र यो राम्रो ध्येयले त ल्याएको होइन यो, होइन?